हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 तिलामा हिमपहिरो गएको छ। अहिलेसम्म सरकारले उद्धार गरेका छैन। सरकारलाई म भन्न चाहन्छु, सरकारको दिमागमा जाम लाग्यो कि क्या हो, कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिमपहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्त हामी चलाएर देखाउँछौँ कर्णाली। यस्तो पनि अपराध गर्न पाइन्छ? तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मरिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो सभामुखज्यू, त्यो भएर सम्माननीय सभामुखज्यूलाई रुलिङको आवश्यक गर्छु कर्णालीमा।
सदस्य सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, मिटर ब्याज पीडितलाई न्याय कहिले पाउँछन्? श्रीमान गौरीबहादुर कार्कीले दिएका सुझावहरू तथा श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाइदिएको कार्यविधि स्वीकृत गर्ने हो भने र कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याज पीडितका समस्या समाधान हुन्छ। तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो? हिजो भर्खर भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएका छन्। यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो। अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। सम्माननीय सभामुख महोदय, धन्यवाद।
माननीय सदस्य हरि ढकाल।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गतको राप्ती नगरपालिकामा बेथितिले सीमा नागेको विषय गरिमामय सदनमा विगतमा पनि मैले जानकारी गराएको थिएँ। सम्माननीय सभामुख महोदय, विगत 9 महिनामा 4 जना प्रशासकीय अधिकृत परिवर्तन भएको अवस्था छ र फेरि अहिले प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ राप्ती नगरपालिका। यो बीचमा स्थानीय विकास निर्माणका काम ठप्प भएको छ, भुक्तानीमा समस्या आएको छ। आम नागरिकले यो भद्रगोलको अवस्थाका कारणले गर्दा सेवाबाट वञ्चित बनेका छन्। राप्ती नगरपालिकामा अख्तियारको व्यापक दुरुपयोग भएको छ। दैनिक जसो अहिले राप्तीवासी आम नागरिक धरनामा उत्रिएका छन्। म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत तत्काल पठाउनको लागि जोरदार माग गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तत्काल राप्तीमा भएको अख्तियारको दुरुपयोगको घटना छानबिनमा ल्याउनको लागि जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, आज म सांसद सचिवालय, मन्त्री परिषद र यहाँ हजुरको पनि विशेष ध्यान आकर्षण गराउनको लागि उभिएकी छु। यहीँ उभिरहनुभएका मर्यादा पालकहरूको समस्या सुनवाई गरोस् भनेर। सभामुख महोदय, सदन सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका मर्यादा पालकहरू बिहान 7 बजेदेखि बेलुकासम्म यहाँ हाम्रो सुरक्षाको निम्ति खटिरहनुहुन्छ। तर उहाँहरू न आवाज बनेर आफ्नो आवाज बुलन्द पार्न सक्नुहुन्छ, न त आन्दोलनमा नै जान सक्नुहुन्छ। तर सरकारले उहाँहरूलाई खाजा र भत्ताको व्यवस्था गर्नुभएको छैन। बिहानैदेखि आन्दोलन नगरिकन यहाँ सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मीहरूको विशेष खाजाको व्यवस्था गर्नको लागि म सरकारलाई हजुर मार्फत विशेष ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूलाई पोषणयुक्त खाजाको र खानाको व्यवस्था गरियोस्। धन्यवाद। जय राष्ट्रवाद।
माननीय सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा हवाई यातायात सम्बन्धी विधेयकमा बृहत छलफल भई समितिमा गएको छ। बजेट कार्यान्वयनको समय आउँदैछ। यातायात व्यवसायीको हितको लागि सरकारबाट अझै धेरै कामहरू गर्न बाँकी छ। आशा छ सरकारले गर्छ। विशेष गरी लामो दूरीका एसी, डिलक्स सवारी, हवाईजहाज जस्ता साधनहरूमा यात्रुहरूले अत्यधिक भाडा तिरेर यात्रा गरिरहेका हुन्छौँ भनेर भनिरहनु भएको छ, तर त्यस अनुसारको सेवा प्राप्त गर्न नसकेको गुनासो धेरै आइरहेको छ। सभामुख महोदय, यात्रुहरू एयर कन्डिसन, एसी वा हिटर जस्ता सुविधाहरू कहिलेकाहीँ चलाइएको जस्तो देखाइन्छ, तर अधिकांश समय निष्क्रिय राखिन्छ। किन? बस र हवाईजहाजका यात्रुहरू ठगिएको महसुस गर्छन्। सभामुख महोदय, यो प्रवृत्ति बिस्तारै सामान्य जस्तै बन्न थालेको देखिन्छ, जुन अत्यन्त दुःखद विषय हो। यस्ता समस्याहरू बारम्बार भोग्दै आएका यात्रुहरूबाट लगातार गुनासोहरू आइरहेका छन्। यस्तो ठगी प्रवृत्ति तत्काल रोक्न आवश्यक छ। यसमा यातायात व्यवस्था विभाग तथा सम्बन्धित नियामक निकायको जिम्मेवारी अझ बढी देखिन्छ। यात्रुहरूले पैसा तिरे पछाडि सेवा पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। यस विषयमा तुरुन्तै कडाइका साथ निगरानी, नियमन र आवश्यक कानुनी कार्यान्वयन होस् भन्।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गत ठमेलबाट गल्कुपाखा हुँदै गङ्गोबु चोकसम्म पुग्ने सडक केही विस्तार गरी कालोपत्र गरिएको वर्षौँ भयो, तर सडकको बीचबीचमा अझै पनि बिजुलीका पोलहरू यथावत छन्। ती पोलहरू नहटाइँदा सडक सङ्कुचित भई यातायात आवागमनमा बाधा उत्पन्न भइरहेको छ, साथै दुर्घटनाको पनि जोखिम रहन्छ। त्यसैगरी पछिल्लो समय लैनचौर क्षेत्रमा ट्राफिक जामको समस्या अत्यधिक बढेको छ। गल्को पाखाबाट तथा ब्रिटिस एम्बेसीतर्फबाट एकतर्फी बाटोबाट आएका गाडीहरू लैनचौर दुग्ध विकास संस्थान अगाडि अड्किनुपर्ने बाध्यता छ। झन् केही दिन अगाडि होटल एम्बासडर अगाडि राखिएका ट्राफिक लाइट्सहरूले लाजिमपाट क्षेत्रमा ट्राफिक जाम अत्यधिक बढेको छ। सुरक्षित, सहज र वैज्ञानिक सडक व्यवस्थापनमा यातायात विभाग तथा ट्राफिक प्रहरी लगायत सम्बन्धित सबैको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, पञ्चायत ढल्दा हाम्रो जलविद्युतको जडित क्षमता जम्मा 262 मेगावाट थियो। त्यसमध्ये कुलेखानी एक्लैले झन्डै 92 मेगावाट चाहिँ ओगटेर एउटा राष्ट्रिय लोड सेडिङको बेलामा एकदम इज्जत नै धानेको थियो। त्यसपछि यत्रो वर्षमा बल्ल दोस्रो जलाशययुक्त आयोजना चाहिँ हामीले तनहुँमै बनाउँदैछौँ। तर त्यहाँका स्थानीय समुदायका गुनासाहरू अझै पनि एड्रेस गर्न बाँकी रहेको छ। बेलबास र ब्यासतिरका जनताले एडिबीको मुख्यालयमै चाहिँ कम्प्लायन्स रिभ्यू आग्रह गरेर त्यहाँको चाहिँ क्रसरका मुद्दाहरू, नदीको बहाव फेरिएका मुद्दाहरू लगायत अन्य गुनासा, रिटेनिङ वालका गुनासाहरू चाहिँ मुख्यालयमै पुगेको छ। उसको बोर्डले पनि एउटा कम्प्लायन्स रिभ्यू गर्ने म्यान्डेट दिएको छ। अब एक वर्षभित्र झन्डै 5 करोड लागतमा त्यो रिभ्यू अगाडि बढ्ने भएको छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सहजीकरण गरोस्, आयोजना ढिलो नहोस्, तर स्थानीय बासिन्दाहरूको गुनासो पनि सम्बोधन होस्। धन्यवाद।
मान्य
सम्माननीय सभामुख महोदय, सुशासन केवल प्रशासनिक दक्षताको कुरा होइन, यससँगै नैतिकता र इमान्दारिता पनि गहिरो रूपमा जोडिएको विषय हो। हामीले योजना बनाउने मात्र होइन, त्यसलाई समयमै पारदर्शी रूपमा सम्पन्न गर्ने उत्तरदायित्व राज्यको हुन्छ। इलामकै कुरा गर्दा यहाँका धेरै महत्त्वपूर्ण योजनाहरू जस्तै राजदुवाली, केचना कञ्चनजङ्घा, चुली, सिमलगोलाई तेलकेनी, राके गैडे, रवि राके भेडेटार, दमक चिसापानी, नेपालटार मङ्गलबारे गजरमुखी मार्गसँगै दोबान सडकके पुवा खोला, ठाडे खोला पुल जस्ता अरू धेरै पूर्वाधारहरू समयमा सम्पन्न हुन सकेको छैन। जब हामी शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि क्षेत्रको समग्र विकासको कुरा गर्छौँ, त्यहाँसम्म सहज पहुँचका लागि पनि यातायात पूर्वाधार अनिवार्य शर्त हो। बाटो र पुल बिना यी विकासका सम्भावनाहरू पनि अधुरै रहन्छ। त्यसैले म सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै यी योजनाहरूले हालसम्म किन पूर्णता प्राप्त गर्न सकेन, गहिरो समीक्षा होस् र यथाशीघ्र निर्माण कार्यलाई थालनी र तीव्रता दिई समय सीमाभित्रै काम सम्पन्न होस् भनी आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, देशैभरि वर्षा भइरहेको छ। अहिले मनसुन सुरु भएको छैन, यो प्री मनसुन वर्षा नै भइरहेको छ। हुम्लाको नाम्खामा हिमताल फुटेर लेदोसहितको पहिरोले नयाँ सङ्केतहरू दिइरहेको छ। मौसमविदहरू यो वर्ष अघिल्लो वर्षको तुलनामा अझ बढी पानी पर्ने भविष्यवाणी गरिरहेका छन्। यो वर्ष अझ बढी नेपाली जनताहरूमा विपत्तीय घटनाहरू बढ्ने सम्भावना देखाइरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारले यसमा तयारी के कसरी गरिरहेको छ? सभामुख महोदय, अघिल्लो वर्ष सरकार उद्धार र राहतमा पूर्ण असफल साबित भइसकेको अवस्था हो र अहिले पनि हामीले हुम्लामा त्यो देखिराखेका छौँ। राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएर जनताले शास्ति पाउने स्थिति अघिल्लो वर्ष हामी सबैले भोगेकै हो। यस वर्ष समयमै पूर्व तयारी र व्यवस्थित गर्न र समयमै उद्धारको चुस्त दुरुस्त तयारी गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।